साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नोकेडीमा। आज म अनबक्सिङ र रिभ्यूको भिडियो लिएर आएको छु। आज म अनबक्सिङ र रिभ्यू गर्न गइरहेको छु साथीहरू मल्टिफङ्सन मोबाइल फोन चार्जर ब्राकेटको। जस्तै कि साथीहरू, तपाईहरु यदि कुनै लङ ट्रिपमा जानुहुन्छ आफ्नो बाइकबाट र त्यहाँनिर तपाईहरुलाई बाटोहरू हेर्नको लागि आफ्नो मोबाइलको जीपीएसको प्रयोग गर्नुपर्छ, साथीभाइहरूसँग कुरा गर्नको लागि आफ्नो मोबाइलको प्रयोग गर्नुपर्छ र फोटोहरू खिच्नको लागि तपाईहरुले आफ्नो मोबाइलको प्रयोग गर्नुहुन्छ। यहाँनिर साथीहरू के हुन्छ भने हाम्रो मोबाइलको ब्याट्री लो हुन्छ र हामीहरू यदि कसैलाई फोन गर्नु छ अथवा बाटो हेर्नु छ भने जीपीएसमा यहाँनिर हामी के गर्छौँ भने साथीहरू आफ्नो बाइक रोकेर त्यहाँनिर हामीहरू आफ्नो मोबाइलको जीपीएस प्रयोग गर्छौँ। तर साथीहरू यहाँनिर म तपाईहरुलाई एउटा यस्तो प्रोडक्ट्सको बारेमा बताउन गइरहेको छु जुन प्रोडक्ट्सलाई मैले एक हप्तादेखि युज गरिरहेको छु र यो प्रोडक्ट्सबाट म एकदमै सन्तुष्ट पनि छु र यो प्रोडक्ट्स मलाई लाग्यो कि साथीहरू यो प्रोडक्ट्सको बारेमा म तपाईहरुलाई पनि सेयर गरौँ र त्यही भएर साथीहरू म यहाँनिर एउटा भिडियो बनाइरहेको छु। साथीहरू तपाईहरुले यो प्रोडक्टको सहायताले तपाईहरुले आफ्नो मोबाइललाई आफ्नो बाइकमा माउन्ट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले आफ्नो मोबाइललाई आफ्नो बाइकमा अड्काउन सक्नुहुन्छ, साथै तपाईहरुले आफ्नो मोबाइललाई चार्ज पनि गर्न सक्नुहुन्छ। एकदमै फास्ट तरिकाले तपाईहरुको मोबाइल यहाँनिर चार्ज पनि भइहाल्छ। र साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँनिर amazon.in खोलेर राखेको छु र एमाजोनमा यसको प्राइस दिएको छ 1430 रुपियाँ, जुन इन्डियन करेन्सीमा छ। यदि तपाईको कुनै मान्छे इन्डियामा छ भने तपाईहरुले इन्डियाबाट मगाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई यो प्रोडक्ट्स नेपालमा किन्नु छ भने म तपाईहरुलाई डिस्क्रिप्सनमा एउटा यसको कन्ट्याक्ट नम्बरहरू दिइहाल्छु, तपाईहरुले त्यो नम्बरमा फोन गरेर यसलाई आफ्नो घरमा मगाउन सक्नुहुन्छ नेपालमा। आउनुहोस् साथीहरू, म तपाईहरुलाई यो प्रोडक्ट्सको अनबक्सिङ र एउटा सानो रिभ्यू पनि तपाईहरुलाई यो भिडियोमा दिन्छु। यदि तपाईहरुलाई यो प्रोडक्ट्स मन पर्यो भने तपाईहरु किन्न सक्नुहुन्छ।
जस्तै कि साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ, यसलाई जब तपाईहरुले अर्डर गर्नुहुन्छ तपाईहरुको अगाडि यो यस्तो बक्समा आउँछ र अब यो भित्र हामीहरू के के पाउँछौँ त्यो तपाईहरुलाई म यहाँनिर खोलेर देखाउँछु। जस्तै कि यहाँनिर यसलाई म पहिले नै ओपन गरिसकेको थिएँ, तर पनि म तपाईहरुलाई चेक गर्नले पहिले पनि ओपन गरिसकेको थिएँ, तर पनि म एकचोटि यहाँनिर फेरि तपाईहरुलाई देखाउँछु यो भित्र हामीहरू के के पाउँछौँ। यहाँनिर एउटा मोबाइल होल्डर दिएको छ, युएसबी मोबाइल होल्डर, र यसको लागि एउटा यहाँनिर एउटा केही ग्रिपहरू दिएको छ र बक्स हेर्न सक्नुहुन्छ पुरै खाली छ, बक्समा अरू कुनै सामान छैन। जस्तै कि साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो मल्टिफङ्सन युएसबी चार्जर अनि मोबाइल होल्डर, जसलाई तपाईहरुले आफ्नो बाइकमा लगाएर त्यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै कि यसमा हामीले एउटा यो पाए र यो भित्र एउटा यो छ रबर छ, यसलाई म यता राखिदिन्छु र यसलाई साइड गरिदिन्छु। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यसको क्वालिटी भनेको एकदमै राम्रो हो जहाँसम्म मलाई लाग्यो। अलिकति यसलाई मिलाएर तपाईहरुलाई म देखाइदिन्छु। यहाँनिर एउटा तार पनि दिएको छ जुन तपाईको ब्याट्रीमा जान्छ, यो तार तपाईको ब्याट्रीमा जान्छ र यसलाई तपाईले आफ्नो बाइकमा माउन्ट गर्न सक्नुहुन्छ, कहाँनिर लगाउन चाहनुहुन्छ त्यो हिसाबले तपाईहरुले यसलाई लगाउन सक्नुहुन्छ। जस्तै कि यो जुन पछाडिको भाग छ यो पुरै फलामको हो र त्यसलाई तपाईहरुले यसलाई यसरी घुमाएर एडजस्ट पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो क्वालिटी हो, जुन मैले सोचेको थिएँ त्योभन्दा पनि राम्रो क्वालिटीको रहेको छ साथीहरू। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै कि यो मोबाइल हो, यसलाई यहाँनिर यसरी च्यापेर यहाँनिर यसरी अड्काउन सक्नुहुन्छ र यसलाई बाइकमा माउन्ट गरिदिनु भयो भने तपाईहरुले यहीबाट यहाँबाट खोलेर चार्ज पनि गर्न सक्नुहुन्छ। यहाँबाट एउटा युएसबी लगाएर र यहाँनिर कनेक्ट गरेर तपाईहरुले चार्ज पनि गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा यसको चार्जर दिएको छ जुन युएसबीबाट यहाँनिर हामीले चार्ज गर्न सक्छौँ, तपाईहरु हेर्न सक्नुहुन्छ। र यहाँनिर एउटा सानो स्विच दिएको छ अन अफको लागि, यदि तपाईलाई अन अफ गर्नु छ भने यहाँनिर एउटा सानो स्विच दिएको छ, त्यो स्विचको सहायताले तपाईले अन अफ गर्न सक्नुहुन्छ। र यसको यहाँनिर कति 5 भोल्ट 2 एम्पियरको चार्जर छ, मजाले तपाईको मोबाइलहरूलाई यसले चार्ज गरिदिन्छ। अब साथीहरू हामीहरू योसँग अलिकति यसको एक्स्ट्रा ग्रिपहरू पाउँछौँ। जस्तै कि तपाईहरुले यो जुन छ हाम्रो यो तपाईको हराइहाल्यो भने तपाईहरुले यहाँबाट तपाईले दुईटा एक्स्ट्रा पाउनुहुन्छ, तपाईहरुले यसलाई युज गरेर तपाईहरुले यसलाई युज गर्न सक्नुहुन्छ। फेरि पनि यो एउटा हरायो भने यो पनि एउटा राम्रो कुरा हो यसमा। र साथीहरू योसँग तपाईहरुले एक्स्ट्रा दुईटा यहाँ लाउनलाई तपाईहरुले यो पनि पाउनुहुन्छ जुन तपाईको मोबाइलमा स्क्र्याचहरू गर्दैन।
त्यो तपाईँहरूले यसमा दुईवटा पाउनुहुन्छ, यो यस्तो दुईवटा ग्रिप। र यहाँनिर एउटा अझै तपाईँहरूले ग्रिप पाउनुहुन्छ, जस्तै कि तपाईँहरूसँग ठुलो मोबाइल छ भने त्यो तपाईँहरूले यसमा यसरी गरेर यसलाई यसरी हालिदिनु भयो भने तपाईँको मोबाइललाई यसले एकदमै सेफ्टी गर्छ, स्क्र्याचहरू लाग्न दिँदैन र राम्रो हुन्छ यसले। र यसलाई इन्स्टल गर्दाखेरि चाहिने टुलहरू पनि म तपाईँहरूलाई भनिदिन्छु। जस्तै कि यसलाई सिम्पल इन्स्टल गर्नको लागि साथीहरू तपाईँहरूले एलेङ्की युज गर्न सक्नुहुन्छ। जस्तै कि सिम्पल मार्केटमा तपाईँ जानुहुन्छ भने यस्तो एलेङ्की नभई तपाईँहरू कुनै बाइक पसलबाट पनि मागेर ल्याउन सक्नुहुन्छ। यो सिम्पल तपाईँहरूले यसकै सहायताले आफैले इन्स्टल गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। तपाईँहरूले बाइक अरू कुनै पसलहरूमा गयो भने तपाईँले अलिकति 500-1000 जति चार्ज नै लिन्छ यो फिट गरेको, तर तपाईँहरूले यो एलेङ्की छ भने तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ। जस्तो कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई म आफ्नो बाइक अपाची RTR 180 मा लाउनका लागि यसलाई हामीलाई अलिकति मोडिफाई गर्नुपर्छ। मैले यहाँनिर के गरेँ भने साथीहरू यसलाई यो क्लिपलाई हटाइदिएँ र यहाँनिर यसलाई हटाएर यहाँनिर मैले एउटा एक्स्ट्रा एउटा नट किनेँ। अब यसलाई के गर्छु भने यसमा यसरी हालेर जुन हाम्रो अपाचीको जुन जहाँनिर हामी लगाउँछौँ त्यहाँनिर लगेर यसलाई एलेङ्कीले मजाले टाइट गर्छु। जुन मैले मेरो जुन अपाचीमा यो एक्स्ट्रा not थियो त्यसलाई हामीहरू यहाँनिर चेन्ज गरेर एउटा यस्तो एक्स्ट्रा not किनेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म यस बाइकमा लगेर यसलाई सेट गरेर तपाईँहरूलाई देखाउँछु। र साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यो मेरो अपाची RTR जुन बाइक छ यसमा मैले धेरै ठाउँहरू हेरेँ तर कुनै पनि ठाउँमा यो मेरो एडजस्ट भएन। जस्तै कि यहाँनिर लगाउन खोजेँ तर यहाँनिर पनि अलिकति ठाउँ नभएको कारणले यहाँ पनि भएन। यसको जुन यहाँनिर समात्ने हुन्थ्यो यहाँ पनि भएन र यहाँनिर पनि लगाउन खोजेको तर यो ठुलो भएर यहाँ पनि भएन। अनि मैले यहाँनिर के आइडिया लगाएँ भने साथीहरू, यो जुन हाम्रो नट हेर्दै हुनुहुन्छ यहाँनिर यस्तो नट, यो नटलाई हामीहरू के गर्यो भने यसलाई चेन्ज गरेर यो नटलाई चेन्ज गरेर यहाँनिर हामीहरू त्यसलाई सेट गर्छौँ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई हामीहरू यहाँनिर हालेर एलेङ्कीले यसलाई टाइट गरेर गरिदियो भने यहाँनिर मेरो मजाले एडजस्ट भइहाल्छ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई हामीले यहाँनिर फिक्स गरिदिइसके, यहाँनिरको नट हामीले खोलेर यहाँनिर यसलाई फिक्स गरिदिइसके। अब यसलाई हलाउँदा पनि एकदमै राम्रो तरिकाले यो फिक्स भइसकेको छ। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यसको वायरिङ तपाईँहरूलाई देखाएर, जस्तै कि यो तारलाई मैले यहाँभित्र यस्तो छिराएर र यताबाट मैले निकालेको छु। यो तार भयो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब सिम्पली यसलाई हामी के गर्छौँ भने आफ्नो ब्याट्री बक्स खोल्छौँ र प्लसलाई प्लसमा र माइनसलाई माइनसमा, जस्तै कि रातो तारलाई त्यो रातो साइन भएको हुन्छ त्यसमा हालिदिने अनि कालोलाई कालोमा। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यो माइनसलाई हामीहरू कस्दैछौँ। एकदमै सजिलो वायरिङ छ। सिम्पली तपाईँहरू के गर्नुहोस् भने यसको दुईवटा तार आफ्नो सिधै ब्याट्रीसँग जोडिदिनुहोस् र प्लस हाम्रो त्यो जुन चार्जर छ त्यसमा स्विच छँदैछ, त्यहाँबाट तपाईँहरूले अन अफ गर्न सक्नुहुन्छ। र यसलाई साथीहरू तपाईँहरूले चाबीबाट पनि बनाउन सक्नुहुन्छ, तर सिम्पलको लागि तपाईँहरूलाई यही राम्रो हुन्छ मेरो हिसाबले। जस्तै कि तपाईँहरू घरमा चार्ज गर्न चाहनुहुन्छ भने मोबाइल बाइकबाट, र सिम्पली तपाईँहरूले डाइरेक्ट त्यसमा हालेर र त्यसको चार्जरलाई अन गरेर त्यहाँबाट चार्ज गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, प्लस माइनस हामीले कसिदिए। यहाँनिर हाम्रो टेक्निसियन दाइले हामीलाई हेल्प गर्दैछ वायरिङमा। सिम्पली हामीले यहाँनिर वायरिङ गरिदिइसके। अब सिम्पली यसलाई हामीले यसको सेट गरिदिन्छौँ। यो हाम्रो वायरिङ कम्प्लिट भइसक्यो। अब तपाईँहरूलाई म यो चेक गरेर देखाइदिन्छु। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन हाम्रो चार्जरको जुन यहाँनिर पट छ, यहाँनिर हाम्रो एउटा सानो स्विच छ, यसलाई अन गरिदियो भने यहाँनिर एउटा लाइट बल्छ सानो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर निलो लाइट अलिकति बलिरहेछ र यसलाई यसरी माथि गरेर अफ गरिदियो भने यो अफ भइहाल्छ। यो एउटा सिम्पल वायरिङ मैले तपाईँहरूलाई बताएँ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यो मैले एउटा USB लिएर आएको छु, जुन तपाईँहरूले यो चार्जरसँग पाउनुहुन्न, यो तपाईँलाई एक्स्ट्रा किन्नुपर्छ। अब सिम्पली म यहाँनिर के गरेको छु भने यसको स्विचलाई अन गरिदिएको छु र म यसलाई यहाँनिर यसरी यसमा छिराइदिन्छु र हेर्छु यसको चार्जिङ स्टार्ट भयो कि भएन।
चार्जिङ यहाँनिर हाम्रो भइरहेछ। यसको मतलब यो हाम्रो काम गरिरहेछ। अब तपाईँलाई म अलिकति यसको राइड गरेर पनि देखाइदिन्छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, हामीहरू यहाँनिर लगभग 40को स्पिडमा छौँ र हाम्रो मोबाइल अलिकति पनि भाइब्रेटिङ गरिरहेको छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले हामीहरू यहाँनिर एउटा पिच बाटोमा छौँ र हाम्रो मोबाइलमा अलिकति पनि कुनै इफेक्ट भइरहेको छैन। हामी यहाँनिर जिपिएस अन गरेर मजाले जिपिएसमा बाटो हेरेर यहाँनिर बाइक चलाइरहेछौँ र हाम्रो मोबाइल यहाँनिर अलिकति पनि भाइब्रेटिङ गरिरहेको छैन। बरु मेरो यहाँनिर हात चाहिँ हलिरहेछ, तर मोबाइल चाहिँ अलिकति पनि हलिरहेको छैन। र हाम्रो स्पिड लगभग 40देखि 50को स्पिडमा छौँ हामीहरू र यो पिच बाटोमा गइरहेछौँ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, हामीहरू एउटा ग्राभेल बाटोमा आएको छौँ र यहाँनिर मेरो हात हलिरहेछ, तर यो जुन हाम्रो माउन्ट छ त्यो हलिरहेको छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै ग्राभेल बाटो छ र मोबाइल जस्ताको त्यस्तै छ, केही पनि भएको छैन। यति ग्राभेल छ कि मेरो राम्रोसँग यो खिचिरहेको पनि छैन, मेरो हात हलिरहेछ। हेर्न सक्नुहुन्छ पुरै ग्राभेल छ। हामीहरूले यहाँनिर लगभग 10-12 किलोमिटर यसलाई चेक पनि गरेँ ग्राभेल बाटोमा गएर र पिच बाटोमा लिएर गएर, तर यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा केही पनि भएन। र म तपाईँहरूलाई यो हेराइदिन्छु, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ जस्ताको तस्तै छ, अलिकति पनि यसमा केही पनि भएन। मेरो हिसाबले साथीहरू यो एकदमै पर्फेक्ट छ। जस्तै कि तपाईँहरूले यो बाइकमा सेट गर्नुहुन्छ भने मोबाइल लड्ने कुनै चान्सै हुँदैन। चाहे तपाईँ पहाडतिर ट्राभलिङ गर्नुहोस् या तपाईँ कुनै पनि ठाउँमा ट्राभलिङ गर्नुहोस्, यहाँबाट मोबाइल खस्ने कुनै चान्सै छैन। मैले एकदमै डेन्जर डेन्जर बाटोमा गएर पनि हेरिसकेँ, एकदमै ग्राभेल बाटोमा पनि गएर हेरिसकेँ र पिच बाटोमा 60-70को स्पिडमा पनि चलाएर हेरिसकेँ। यहाँ यसमा यसले केही पनि फरक परेन र यसमाबाट मोबाइलले मलाई अलिकति पनि केही फरक परेन। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, हाम्रो चार्जिङ यहाँनिर 82% छ। जब हामीहरू यसलाई आफ्नो मोबाइललाई यसमा हालेको थिएँ त्यतिखेर यसमा 68% चार्ज थियो। यहाँनिर 14% चार्ज हाम्रो लगभग 10देखि 15 मिनटमा यहाँनिर 14% चार्ज भयो। यसको मतलब के हो भने यसको चार्जर पनि राम्रो छ र यसले राम्रै चार्ज गर्दो रहेछ।
साथीहरू अल ओभरमा भन्दाखेरि यो प्रोडक्ट्स मलाई एकदमै मन पर्यो। यसको धेरै नै प्लस पोइन्टहरू छ र यसमा मैले एक दुईवटा मात्रै माइनस पोइन्ट देखेँ, जस्तै कि अलिकति महँगो छ र यसमा तपाईँले युएसबी पाउनुहुन्न, यति मात्रै हो। र साथीहरू तपाईँलाई यदि यो प्रोडक्ट्स मनपर्छ भने तपाईँहरूले किन्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूलाई मेरो यो रिभ्यू कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर गरिदिनु होला र मेरो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै साथीहरू म आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। जय नेपाल।